मन्त्रिपरिषदको बैठकले निर्णय नै गरेर देशैभर अतिक्रमित सार्वजनिक जग्गा खोज्न तत्काल अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न भूमि व्यवस्था मन्त्रालयलाई जिम्मा दिएको थियो। तर निर्देशन दिएको 1.5 महिना बित्दा समेत मन्त्रालयले आयोग गठनमा कुनै चासो देखाएको छैन। यसबाट अतिक्रमणकारीलाई नै संरक्षण मिलेको छ।
गत फागुन 28 गते बसेको मन्त्रिपरिषदको बैठकले देशैभरको अतिक्रमित सरकारी, सार्वजनिक तथा गुठीको जग्गा पहिचान गरी फिर्ता ल्याउन सिफारिस गर्ने गरी तत्काल उच्च स्तरीय आयोग बनाउने जिम्मा भूमि व्यवस्था मन्त्रालयलाई दिएको थियो। प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको निवास रहेको बालुवाटारकै केही जग्गा समेत व्यक्तिको नाममा सारिएको तथ्य सतहमा आएपछि मन्त्रिपरिषदले शक्तिशाली आयोग गठनको प्रक्रिया थाल्न मन्त्रालयलाई भनेको थियो। तर मन्त्रिपरिषदले तत्काल गठन गर्ने भनेको आयोग 1.5 महिनासम्म गठन नहुँदा मन्त्रालयकै भूमिकामाथि प्रश्न उठेको छ।
भूमाफिया भनेर भन्दा पनि भयो अथवा चाहिँ नि यो एउटा चाहिँ नि देशभक्तिपूर्ण हिसाबले चाहिँ नि आफ्नो यो सार्वजनिक सम्पत्तिलाई जोगाउनु पर्छ भन्ने हिसाबले नलागिकन त्यसलाई चाहिँ नि व्यक्तिगत यो मुनाफा अथवा चाहिँ नि व्यक्तिगत आम्दानी त्यसको हिसाबमा चाहिँ नि जुन रूपमा प्रयोग गर्ने प्रवृत्ति छ त्यसले चाहिँ पस्रे पायो। त्यो कारणले गर्दाखेरि यी जग्गाहरू हडपिए। अब त्यस्ता व्यक्तिहरू संलग्न भए, सरकारी संयन्त्र संलग्न भयो र चाहिँ नि अन्तिममा चाहिँ नि अब के अरे सरकारको सम्पत्ति अथवा आम नेपालीको सम्पत्ति चाहिँ हरण भयो।
भूमि व्यवस्था मन्त्रालय भने अर्थले बजेट उपलब्ध गराउन र सामान्य प्रशासनले जनशक्ति उपलब्ध गराउन तयार नभएसम्म आयोग गठन गर्न नसक्ने बताउँछ। विभिन्न मन्त्रालयसँग सहमति लिनुपर्ने र समन्वय गर्नुपर्ने भएका कारण ढिलाइ भएको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाइ छ।
हामीले के चर्चा गर्छ त्यो चर्चा पछि लाउन पर्दैन। हामीले प्रोसेस अगाडि बढाइसकेका छौँ। हाम्रो तर्फबाट त्यो सम्बन्धीका केही विधिहरू निर्माण गरेर त्यो सम्बन्धीको प्रस्ताव बनाएर त्यसको लागि पैसाको प्रबन्ध गर्नुपर्छ। अर्थ मन्त्रालयमा गएको छ। अब अर्थको अहिले बजेटको बेला छ। बजेटको बेला हुँदा त्यो अलिक प्रायोरिटीमा परेन होला। अर्थबाट आउने बित्तिकै क्याबिनेटमा जान्छ, सकिहाल्छ। यो कुनै चर्चा परिचर्चा गर्न पर्ने कुरै होइन।
भूमाफियाको जालो बढ्दै जाने तर सरकारी संयन्त्रले यसलाई नियन्त्रण गर्नुको साटो मौलाउने वातावरण कायमै राख्ने हो भने राष्ट्रिय सम्पत्तिको हिनामिनाको क्रम रोकिने छैन। तसर्थ सरकारले तत्कालै अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन प्रभावकारी कदम चाल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।